दर्शकबिन, अन्तिममा भने सागरले सम्पूर्ण कुरा थाहा पाएपछि कान्छीसँग माफी माग्छन् कि माग्दैनन्, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। र साथै कान्छी सिरियल तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लेखिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरे अनुसार भने सागरले अब कान्छी कुन ठाउँ जान्छन्, मेरो आँखा छलेर आज म पनि पत्ता लगाउँछु भनेर सोचिरहेका थिए। र दर्शकबिन, आफू काममा गएको जस्तो गरी यता भने लुकेका थिए। र दर्शकबिन, कान्छी भने सागर गइसके अब म पनि निस्किन्छु भनेर काममा जान लागेकी थिइन्। र दर्शकबिन, त्यही पछाडि पछाडि सागर पनि आएको कुरा कान्छीलाई थाहा नै भएन। यदि थाहा भएको भए कान्छी भने त्यसै बहाना बनाउँथिन् होलिन्, तर दर्शकबिन उनलाई थाहा भएन। उनी भने त्यहाँ घरभित्र गइन् र दर्शकबिन सागरले भने हेरिरहेका छन्। तर दर्शकबिन, उनले भने त्यहाँकी म्यामलाई भने ती सरको सम्पूर्ण बानी पनि भनिएका छन्। र दर्शकबिन, उनीहरूको सल्लाहमा भने कान्छीले अब त्यो बुढालाई सुधार्नुपर्छ भन्ने लाग्छन्। तिनीहरू कुरा गरेपछि ती म्याम भने माइत जाने बहानामा प्रहरीलाई लिएर आउँछन् र अन्तिममा भने प्रहरीको फन्दामा ती बुढा पसिहाल्छन्। र दर्शकबिन, उता सागरले सम्पूर्ण कुरा आफ्नै आँखाले देखेका छन्।
र दर्शकबिन,
कान्छीलाई भने यस्तो काम गर्यौ तिमीले त बुढालाई निकै नै सहयोग गरेकी रहेछौ भनेर भनेपछि उता सागरले सुनिरहेका छन्। सागर भने निकै नै रोएका छन्। सागरले अगाडि त्यस्तो सोचेका थिए र दर्शकबिन एक झापड पनि हानिसकेका थिए। अब आउने एपिसोडमा भने सागरले कान्छीसँग माफी माग्छन् होलिन् र दर्शकबिन सागर र कान्छी अब घरमै मिलेर बस्छन् होलान्। र दर्शकबिन, हजुरहरू सागर र कान्छी मिलेर बसेको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा माग्छु। धन्यवाद।